मैले चाहिँ मित्रहरू जेनजी नानीहरूलाई सपोर्ट फेसबुकबाट भए पनि उनीहरूलाई सुझाव दिएर भए पनि उनीहरूलाई सहयोग गर्ने प्रयास गरेको छु। अनि मेरो अहिले साथमा चाहिँ मेरो नानी, मेरो भतिज अहिले साथमा छ। अनि ऊ चाहिँ एउटा बास्केटबल प्लेयर हो। अनि निरन्तर राख्नु, बुझिस्, निरन्तर राख्नुपर्छ। साथीहरूलाई के भन्छस् त? एउटा प्रेम दर्शाएर तैँले साथीहरूलाई सुझाव दे न त एउटा सानोतिनो। 12 ठुन्का नपरे गाह्रो पर्छ नि त होइन, नशर्माइ भन्। के भन् भने साथीहरू समयलाई बुझ्नुहोस् होइन, साथीहरू समयलाई बुझ्नुहोस् भन्,
साथीहरू समयलाई बुझ्नुहोस्,
पढ्ने काम गर्नुहोस्, तर म चाहिँ पढ्दिनँ भन्।
पढ्ने काम गर्नुहोस्, तर म चाहिँ पढ्दिनँ।
तेरो कम्प्लेन यता यता उता ठुस्किरहेको छ। छोराहरू हो, हामी चाहिँ जहिले पनि अब जेनजी नानीहरू, अब स्पेसल तपाईँहरूको निम्ति म भिडियो बनाइरहेको छु। र बाबुआमाको चाहिँ के हुन्छ भन्दाखेरि नानी कहिले बिग्रोस् भन्ने बाबुआमाको कहिल्यै इच्छा हुँदैन। तर बाबुआमाले कराउँदा पनि नानीहरूलाई पच्दैन, हो कि होइन भन् त? रिसाउनु हुँदैन नि त। म मेरो अहिले ठुस्केर उहाँ कता गयो? बाबुआमा भनेको चाहिँ भगवान्को रूप हुन्छन् नि दोस्रो है। अनि बाबुआमाले आफ्नो छोराछोरी कहिले पनि बिग्रेर हिँडोस्, फलानु चिज गरोस्, नराम्रो कुरातिर हिँडोस् भन्ने अब इच्छा कहिले पनि हुँदैन। तर अब सम्झाउँदाखेरि नानीहरूलाई चाहिँ तिमीहरूलाई पनि अलिकति च्याङच्याङ भयो भने पनि मन पर्दैन नि त होइन? भन्दै छेउमा खुलेर भन्दै। अब मैले अघि गाली गरेको उसलाई उहाँ फुलेर अब हामीले कति सहनु भन्नु त जेनजी नानीहरू। त्यो कारणले तपाईँहरूलाई मैले हौसला स्वरूप, सुझाव स्वरूप तपाईँहरूलाई भिडियो बनाइरहेको छु। पापा मम्मी पनि शरीरमा हुन्छ, पापा मम्मीको पनि चित्त हुन्छ जुन चाहिँ दुख्ने हुन्छ। नानीहरूले भनेको नमान्दाखेरि नानी बाबुआमा पनि त शरीरमा छ, कति गाह्रो हुन्छ बाबा आफ्नो छोराछोरी कहीँ के भइहाल्यो कि, कतै केमा फस्यो कि, कतै लड्यो कि, कतै मन दुःख हुन्छ नि। त्यो नानीहरूले पनि बुझ्नुपर्छ। तपाईँहरू जति पनि जेनजी नानीहरू हुन्छ तपाईँहरू एकदम बुझ्ने कोसिस गर्नुहोस्। पापा मम्मी पनि शरीरले बनेको, दुःख हुन्छ, रिस उठ्छ। अनि त्यो रिस पापा मम्मीले रिस पोख्दाखेरि चाहिँ नानीहरूले ठुस्किनु भएन नि त, रिसाउनु भएन, गल्ती स्वीकार्नु पर्यो। हो, म मेरो गल्ती गरेको थिएँ, आज म ढिलो आएँ, मैले यस्तो गरेँ उस्तो गरेँ, मेरो गल्ती, मेरो नै गल्ती थियो, हो मैले स्वीकार्नुपर्छ भन्ने त्यो सोच त जेनजी नानीहरूमा अवश्य आउनुपर्छ।